कोरोना भाइरसको दोस्रो लहरले नेपालमा प्रवेश पाइसकेको छ। हरेक दिन संख्यात्मक रूपमा संक्रमण समाजमा फैलिरहेको छ। सयौंको संख्यामा दैनिक संक्रमित थपिँदैछन्। संक्रमणले भयावह रूप लिने अनुमानका बीच सरकारले आवश्यक सतर्कताका लागि अपील त गरिरहेको छ, तर नागरिकबाट त्यसको परिपालना भएको देखिँदैन। शनिबारसम्मको तथ्याङ्कमा नेपालमा कोरोनाका 5545 जना सक्रिय संक्रमित छन्, जुन संक्रमितको संख्या पछिल्लो 4 महिनाकै उच्च हो। त्यसमध्ये 94 जना आईसीयू र 45 जना भेन्टिलेटरमा उपचाररत छन्। 2,83,000 बढीमा कोरोना पुष्टि हुँदा 2,74,000 बढी निको भएका छन् भने 3,075 जनाको मृत्यु भइसकेको छ। यसअघि कोरोनाको संक्रमण न्यून भइसक्दा नेपालमा भर्खरैदेखि पुनः संक्रमण तीव्र रूपमा वृद्धि भइरहेको हो। भारतमा दैनिक 2 लाख बढीमा कोरोना पुष्टि भइरहेको छ। त्यही रफ्तारमा नेपालमा समेत संक्रमित थपिँदैछन्। शनिबारको संक्रमण दर 14.4% छ। यस्तै शुक्रबारको संक्रमण दर 14.72% छ। संक्रमण दर बुधबार 12.72, बिहिबार 12.86% थियो। संक्रमण दर बढेकाले सावधानी अपनाउन बारम्बार आग्रह गर्दा पनि सजग नहुँदा संक्रमण दर उच्च भएको हो। यसपटक नेपालमा बालबालिका उच्च जोखिममा देखिएका छन्। शनिबार संक्रमित फेला परेका मध्ये 19 वर्ष मुनिका 89 जना छन्। यस्तै शुक्रबार संक्रमित देखिएकामा 19 वर्ष मुनिका बालबालिका मात्र 81 जना थिए। त्यसअघि पनि मंगलबार 19 वर्षसम्मका 48 जनामा संक्रमण देखिएको थियो। बुधबार पनि 19 वर्षसम्मका 70 जनामा र बिहिबार 52 जनामा संक्रमण पुष्टि भएको थियो। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 32 जना बालबालिका संक्रमित भएका छन्। जोखिम कम गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गत बिहिबार 14 जिल्लालाई अति प्रभावित सूचीमा राखेको थियो। स्वास्थ्य मन्त्रालयले यी जिल्लामा विद्यार्थी विद्यालय नपठाउन अभिभावकलाई अपील गर्यो। यता शिक्षा मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्न सूचना जारी गर्दै आवश्यक परे बन्द गर्ने र खोल्ने निर्णय गर्न स्थानीय पालिकालाई अधिकार दिएको छ। गत पुस 24मा नेपालमा सक्रिय संक्रमितको संख्या 5021 थियो। त्यसयता संक्रमण घट्यो र संक्रमण मुक्त हुनेको संख्या पनि घट्दै गएपछि सक्रिय संक्रमितको संख्या पनि ओह्रालो लाग्यो। गत फागुन 19मा 82 जना संक्रमित भेटिँदा देशभर सक्रिय संक्रमितको संख्या 7066 मात्र थियो। भारतमा हावाकै गतिसरी कोरोना फैलिएपछि त्यसको असर प्रत्यक्ष रूपमा नेपालमा पर्यो। नेपालमा चैत दोस्रो साताबाट संक्रमितको संख्या बढ्दै गयो। चैत 9मा पनि 1017 जना सक्रिय संक्रमित थिए। चैत 25बाट 2000 कटेको सक्रिय संक्रमितको संख्या शुक्रबारसम्म देशभर 5500 नाघ्यो, जुन पुस यताको सबैभन्दा बढी हो। यसरी तीव्र रूपमा फैलिएको संक्रमणबाट कोरोना विरुद्धको खोप लगाएका व्यक्ति पनि अछुतो रहन सकेका छैनन्। अझ खोप लगाएका स्वास्थ्यकर्मी नै कोरोना भाइरसको शिकार भएका हुन्। कोरोना विरुद्धको खोप कोभिसिल्ड लगाएका भेरी अस्पताल नेपालगञ्जका 6 जना स्वास्थ्यकर्मी संक्रमित भएका हुन्। अस्पतालको शल्यक्रिया, विभिन्न वार्ड तथा प्रशासन शाखामा कार्यरत 6 जनालाई कोरोना संक्रमण भएको हो। सरकारले बन्द गर्न अपील गरे पनि शिक्षण संस्था, सभा समारोह, वार्षिकोत्सव भिडभाड उत्तिकै छ। जोखिम रोकथाम र नियन्त्रणका लागि नागरिक आफै सतर्क नहुन्जेल भाइरसको संक्रमण फैलिनबाट रोक्न नसकिने भए पनि आवश्यक सजगता नअपनाउँदा परिस्थिति विकराल बन्न सक्ने देखिन्छ। कोरोनाले महामारीको रूप लिँदै गर्दा फेरि पनि जनजीवनसँगै शिक्षा, स्वास्थ्य, आर्थिक क्षेत्र तहस नहस हुने देखिएको छ। त्यो तहस नहस रोक्न भने नागरिकले नै अग्रसरता देखाउनु पर्ने देखिएको छ। हरेक नागरिक सजग र संक्रमणबाट सचेत हुने हो भने संक्रमणको फैलावटमा संकुचन आउनेछ र विगतको जस्तो भयावहको सामना गर्नुपर्ने छैन। भर्खरै मात्र कोरोनाको पहिलो लहरबाट उन्मुक्ति पाउँदै गरेका नेपाली जनताले फेरि पनि त्यस्तै अवस्था भोग्न तयार हुनुपर्ने अवस्था अगाडि आउँदैछ। विश्वभरि नै महामारीको रूप लिएको, अझ भारतमा दैनिक 2 लाख बढीमा संक्रमण पुष्टि भएको, भारतसँगको खुल्ला सीमाका कारण मानिसहरूको आवाजावत नरोकिएको, नेपालभित्रै पनि भिडभाड उत्तिकै र स्वास्थ्य सजगता नअपनाइएका कारण नेपालमा भाइरसको फैलावट भयावह हुने निश्चित नै छ। बेलैमा सचेत नबने संक्रमणको दर मात्र होइन, मृत्यु दर समेत उच्च हुने र आफै मृत्युको शिकार बन्नुपर्ने अवस्था आउनेछ। यसअघिको अनुभवबाट पनि पाठ सिक्दै आफैले सजगता अपनाए कोरोनाबाट बच्न सकिन्छ। अझ सरकारले जारी गरेका निर्देशनहरू पालना गर्नु र अरूलाई पनि पालना गर्न लगाउनु पहिलो दायित्व हो। हात नमिलाउने, अङ्कमाल नगर्ने, साबुन पानीले पटक पटक हात धुने, भौतिक दूरी कायम गर्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने जस्ता उपायहरू अपनाए केही हदसम्म कोरोनाबाट बच्न सकिन्छ। यस्तै भिडभाडमा नजाने, जानु परे सर्जिकल मास्कको अनिवार्य प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने तत्काल परीक्षण गराउने जस्ता आधारभूत उपायहरू रोजे कोरोनाबाट बच्न सकिन्छ। यता सरकार कोरोना भाइरसको फैलावटलाई लिएर गम्भीर नभएको चर्चा र चिन्ता पनि उत्तिकै छ। मास्कको अनिवार्यता र सामाजिक दूरी कायम गराउन सरकारले यसअघिको अनुभवका आधारमा तत्कालै कठोर कदम चाल्नुपर्ने देखिन्छ। परीक्षणको दायरा निकै बढाएर मानिसहरूको चहल पहललाई सामान्य ढंगले मात्र नियन्त्रण गर्न सके पनि कोरोनाको फैलावटको चेन ब्रेक गर्न सहज हुने देखिन्छ। कोरोना समाजमा फैलिसकेकाले अब सरकार, सरोकारवाला र नागरिक एक भएर संक्रमण विरुद्धको अभियानमा जुट्नु अनिवार्य छ।